नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी खास गरी समसामयिक राजनीतिका बारेमा कुराकानी गर्छौं। सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपा, खास गरी नेकपा एमाले र ए माओवादीका बीचमा एकीकरण भएर बनेको यो पार्टी आज सत्ता सञ्चालन गरिरहेको छ। तर जनतामा सरकारको क्रियाकलाप र सरकारले आजका दिनमा सम्पादन गरेको कामप्रति जुन स्तरमा सन्तुष्टि हुनुपर्थ्यो, अपेक्षा जसरी पुरा हुनुपर्थ्यो त्यस्तो नभएको गुनासो छ। अर्कोतर्फ दल जसरी एकीकरणको चरणबाट पार गर्दै त्यसलाई एउटा वैधानिक प्रक्रिया र व्यवहारिक प्रक्रियाबाट निचोडमा पुर्याउनु पर्थ्यो, त्यस्तो पनि भएको छैन। स्वयं पार्टीभित्रै केही नेताहरूले पार्टीले लिएको बाटो र सरकारले लिएको बाटोमा बारम्बार प्रश्न गर्दै गर्दा बालुवाटारको पर्खालभित्र र बालुवाटारको पर्खाल बाहिरको दूरी यति बेला थप बढेको देखिएको छ। स्वयं पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरण र यो पार्टीको निर्माण र यो पार्टीले लिएको जनताको जनवाद भनेको विशिष्ट प्रकारको हो भन्दै गर्दा जो नेताहरूले नेकपा माले एमाले हुँदै आजको दिनसम्म नीतिको बहस गर्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, भन्नुहुन्थ्यो र आम जनताका समक्ष प्रस्तुत गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ चुपचाप प्राय देखिनु भएको छ। किन? आजको पावर भ्युजमा हामी प्रदीप नेपालसँग कुराकानी गर्छौँ, जसले पञ्चायती कालमा समेत गाउँ गाउँ उठाउने काम गर्यो। अधिकांश अहिले नेकपाका नेता भएका एमाले पृष्ठभूमिकाहरूलाई प्रशिक्षण दिने मात्रै होइन, तीखो र धारिलो बनाउने काम गर्यो आफ्नो आलेख मार्फत र आफ्नो वक्तव्य र मन्तव्य मार्फत। तर आज चुपचाप जस्तै किन देखिनु भएको छ प्रदिप नेपाल? के साँच्चै स्वास्थ्य खराबीका कारण मात्रै उहाँ आज यो अवस्थामा बस्नु भएको हो? स्वास्थ्य खराब त प्रधानमन्त्री केपी शर्मा ओलीको पनि छ नि, अनि उमेर अब पुगेकै कारण राजनीतिबाट उहाँलाई वितृष्णा जागेको हो। नेकपा भित्रका र नेपाली काङ्ग्रेसभित्रका अधिकांश ठुला भनिएका नेताको उमेर उहाँको भन्दा कम छैन नि, किन आज अवस्था यो देखियो त? पावर भ्युजमा आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँको स्वास्थ्यबाटै सुरु गर्छु, कस्तो छ अहिले?
होइन, मेरो स्वास्थ्य त्यस्तो जस्तो सोचमा होइन, बोलीमा केही छैन। यो नसाको बिमारी भएको हुनाले देब्रे खुट्टा अलिकति लत्रिन्छ कि, त्यो मात्रै हो।
यसैका कारण आजको दिनमा आउँदा पार्टीका कार्यक्रमहरूमा क्रियाशील भएर हिँड्न नसक्नु भएको कि पार्टीले नसम्झिएका कारणले भनेर सोध्न खोजेँ?
होइन, पार्टीले त मलाई चिन्दैन, पार्टीले चिन्दैन मलाई।
यस्तो पनि दिन आयो नेकपा या हिजोको नेकपा एमाले प्रदीप नेपाललाई त्यो सञ्जय थापालाई नचिन्ने दिन आयो।
आउँदो रहेछ। त्यसमा मेरो केही गुनासो छैन। मान्छेको जीवनमा आफूले गर्ने हो केही काम, न म सक्दिनँ भनेर भनेको छैन, तर उहाँहरूले अलिक बढी चाहिँ उहाँहरूले धेरै हल्ला गर्नुभएको छ, एकदम बिरामी छ, गइहाल्छ भन्नुहुन्छ। अब यहाँ तपाईँ अगाडि बसिरहेको छु, बिरामी जस्तो देखिन्न। मेरो समस्या भनेको खालि देब्रे खुट्टा हो।
तपाईँलाई म सामान्य रूपमा हेर्दा हाम्रा दर्शकले पनि तपाईँलाई हेरिरहनु भएको छ, तथापि मैले तपाईँसँग टेलिफोनमा कुराकानी गर्दा विगतमा तपाईँसँग धेरै अन्तर्वार्ता गरेको छु मैले, त्यही रूपमा तपाईँले बोल्नु भएको थियो। हामी ख्यालठट्टा पनि धेरै गर्छौँ, तपाईँले मलाई अलिक गाली पनि गर्नुहुन्छ, त्यो म सुन्छु, आशीर्वाद हो। तर तपाईँ जब जसरी स्टुडियोभित्र प्रवेश गर्नुभयो तपाईँको देब्रे खुट्टा अलिकति कम हिँडेको थियो, त्यो सत्य हो।
हो,
तर जहाँनिरबाट हामी दृश्यमा तपाईँलाई देखाइरहेका छौँ त्यहाँनिर चाहिँ तपाईँको ऊर्जा, तपाईँको अनुहारमा भएको जो प्रकारको केही पनि कमी म चाहिँ देखिरहेको छैन, हाम्रो दर्शकले पनि देख्नु भएको छैन होला।
ममा केही समस्या छैन। ममा केही त्यस्तो अरू समस्या छैन। खुट्टो पनि आफै देब्रे कमजोर हुन्छ, त्यही खुट्टामा अलिकति समस्या देखिया हो। त्यसैले हिँड्दाखेरि, भराङ चढ्दाखेरि, ओर्लिँदाखेरि मलाई एउटा साथी चाहिन्छ। मैदानमा त म हिँड्छु पनि,
तर पार्टीले त्यसैलाई न्यु बनाएर तपाईँलाई चिन्न छोड्यो भन्ने गुनासो हो।
गुनासो गर्दिनँ म। अहिलेको हाम्रो पार्टी अब बोलौँ भने के बोलौँ, नबोलौँ भने मन दुख्छ होइन। हाम्रो पार्टी मलाई काम लाग्ने भएन,
भनेको यो रेडिमेड लुगा जो किनेर ल्याइयो त्यो लुगा तपाईँको जिउसँग फिट भएन, तपाईँलाई ठुलो भयो कि सानो भयो?
फिट भएन, सानो हो,
तपाईँको भनाइ चाहिँ यो जसरी बनाइयो, जुन हिसाबबाट अगाडि बढिँदैछ, यो असाध्यै
साँगुरो।
साँगुरो घेराबाट अगाडि बढ्यो। तर उहाँहरूले त विशाल पार्टी बनाएछन्, सबै अन्य एउटै कम्युनिस्ट केन्द्र बनाउने हो। अब विप्लव अझ हुँदाहुँदा बाबुराम र चाहिँ अशोकलाई त्यहाँ खुम्चेर नबस्नुहोस्, तपाईँहरू पनि यतै आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्थ्यो प्रचण्ड।
बाबुराम चाहिँ मैले चिनेको, बाबुराम जिन्दगीमा कहिले पनि कम्युनिस्ट हुनुभएन कि। उहाँको बारेमा मैले एउटा भर्याङ भन्ने कथै लेखेको छु, उहाँकै बारेमा लेखेको। उहाँ कहिले हुनु भएन, तर उहाँले अवसर चाहिँ खुब खोज्नुभयो र धेरैवटा अवसर पनि पाउनुभयो। उहाँलाई बोलाएर केही काम छैन। अशोकजी त मलाई छोड्दाखेरि नै भन्नुहुन्थ्यो, मलाई तपाईँहरू कहिले अध्यक्ष बनाउनु किन बसिरहनु यहाँ, म जहाँ अध्यक्ष हुनुभएछ त्यहीँ जानुपर्छ भन्नु त उहाँले भनेरै जानुभएको। अर्को यस्तो त्यस्तो अनेक वक्तव्य दिएर पार्टीलाई गाली गरेर जानुभएको होइन।
64मा अन्तरिम संसदमा माओवादीले सिफारिस गरेका मध्ये धेरै त हिजोका एमाले पृष्ठभूमिकै थिए। आज चाहिँ तपाईँलाई सबभन्दा बढी गुनासो चाहिँ पार्टीले चिनेन, मलाई भूमिका दिएन, सम्मान दिएन, स्थान दिएन, या पार्टी गलत बाटो गयो?
होइन, पार्टी गलत बाटोतिर जाँदैछ कि। म त एउटा युनिट इकाइ नै हो। फेरि मेरो मान्यता के हो भने 60 वर्ष नआएपछि आराम पनि गर्नुपर्छ भन्ने हो। मलाई पार्टीले आराम गर्नै दिँदैछ ढुक्कले, म त्यसमा चिन्ता गर्दिनँ। बाटो गलत लियो। जस्तो यो हाम्रो देशको भूराजनीतिक स्थितिमा जनताको बहुदलीय जनवादको विकल्प खोज्ने काहीँ ठाउँै छैन, काहीँ। त्यो जे जे नाम दिए पनि अब उहाँहरूले प्रचण्डजीले भनेको त्यो पुरानो नुलो जनवादै हो। कहिले 21औँ शताब्दीको समाजवाद भन्नुहुन्छ, कहिले जनताको जनवाद भन्नुहुन्छ, उहाँलाई जे जे भने पनि छुट्छ। बिहान एउटा
त्यसो भए त नीतिगत रूपमा त जनताको जनवादको नाममा ल्याए पनि मदन भण्डारीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट तपाईँहरूकै जगमा पारित गरेको जनताको बहुदलीय जनवाद नै भयो नि।
होइन, जनताको जनवाद भनेपछि त त्यहाँ त्यो जुन कानुनी अधिकारको कुरो छ नि त, बहुदल
होइन, ऱ्यापरसित किन यति धेरै चिन्ता? ऱ्यापरभित्र चाहिँ अमृत भए त भइगयो नि।
तपाईँ के भन्छ, अब भालुलाई बाघलाई बिरालो भन्नु मिल्दैन कि, झुकेर मान्छेले भन्ला वन बिरालो त्यो मिल्दैन। बाघ बाघै हो, वन बिरालो वन बिरालो नै हो। हामीले किन गाह्रो त, मदन भण्डारी भन्ने मान्छेले ल्याएको हुनाले मात्रै भन्न यो जनताको बहुदलीय भन्न जनवाद भन्न गाह्रो भएको हो कि किन?
होइन, त्यसमा त प्रश्न छ नि, तपाईँको पार्टीको नाम बनाउँदादेखि लिएर पार्टीमा अहिले एकीकरणको प्रक्रिया सञ्चालन गर्दै गर्दा या हरेक कुराको भागबन्डाको सिद्धान्तबाट या अंशीकरणको सिद्धान्तबाट जाँदा चाहिँ एउटाको सबै कुरा ओरिजिनल राखे पछाडि त हाम्रो अस्तित्व कहाँ हुन्छ र भन्ने कोणबाट चिज बढिरहेको त हो नि।
म राजीव म चाहिँ व्यक्ति हुँ कि, सबै कुरो व्यक्ति हो। हाम्रो देशमा चाहिँ धेरै नेताहरू भए। पुष्पलालले त्यो बेलाको कम्युनिस्ट पार्टी ल्याउनु भयो, त्यो बेलाको 50को। अब त्यसपछि त्यो पुष्पलालजीकैमा घुमिरह्यो घुमिरह्यो घुमिरह्यो, अनि त्यो बिस्तारै चाइनातिर, चाइनिज माने अन्तर्राष्ट्रिय विभाजनमा चाइनातिर लाग्यो, चाइनिजहरूकै त्यो वरिपरि घुमिरह्यो, माओसेतुङ विचारधारा भनेर गइरह्यो। त्यो हामीले चाहिँ 36 सालपछि माओसेतुङ विचारधारा राख्नु हुँदैन भन्ने तर्क निकाल्न थाल्यौँ। 46 सालमा हामीले हटाइ नै दियौँ। अब के रह्यो भने हामीसित मार्क्सवाद लेनिनवाद मात्र रह्यो। र मलाई भन्नुहुन्छ भने मार्क्सवादभन्दा अरू केही पनि छैन। हामीले जे
एलेनवाद, माओवाद, माओ विचारधारा कतिसम्म भने तपाईँहरूकै पार्टीको स्थायी समितिको बैठकमा प्रचण्ड पथे बिउताउनुपर्छ, यी जम्मै कुराहरू यो भन्नका लागि भन्ने हो, एउटा मात्र शाश्वत चाहिँ मार्क्सवाद हो।
बेकार त्यति हो।
त त्यति भन्ने नेताहरूलाई किन यति धेरै गाह्रो हुन्छ? नबुझेर कि नजाएर?
होइन यस्तो यस्तो होइन के छ भने जस्तो यो के अरे सङ्घीयता, म सङ्घीयता विरोधी हुँ, अहिले त विरोध गर्नु हुँदैन होइन, आइसक्यो, अनि फर्किने ठाउँ छैन, एउटा हामी भिभिरीमा पहरामा छौँ। यो कतै यो चाहिँ महेन्द्रपथीय सङ्घीयता नहोस्, मैले धेरैचोटि ल्याएको छु। महेन्द्र
तपाईँले यो महेन्द्र पथतिर गइरहेको देख्नु भएको छ?
यो चाहिँ महेन्द्रपथीय टाउकोमा राजा, दरबारमा राजा छन्, अञ्चलमा अञ्चल पञ्चायत छ, त क्षेत्र पनि थियो, विकास क्षेत्र भन्ने पनि थियो, 4वटा अञ्चल पञ्चायत, 75 जिल्ला, अनि कति गाउँ पञ्चायत, नगर पञ्चायत थिए नि त।
गाउँ पञ्चायत।
खालि संरचना मात्रै त कुरो हो, अधिकार तल थिएन। हाम्रो लडाइँ नै त्यसमा। यदि तपाईँले पालिकालाई सरकार हुन दिनुहुन्छ भने पालिकाको अधिकार तपाईँले माथि राख्न पाउनुहुन्न।
म संहितामा जानु अगाडि आज प्रदीप नेपालसँग कुराकानी गर्दै खास गरी नेकपाले लिएको बाटोकै विषयमा कुरा गर्दै गर्दा सरकारको या दलभित्रको कुरा गर्दै गर्दा चाहिँ जनताको बहुदलीय जनवाद भन्ने बाटोमा नआउँदासम्म तपाईँ नेकपासँग सन्तुष्ट हुनुहुन्न।
होइन, नआउँदासम्म आइराखेकै छ नि। म त
त्यसो भए त बाटो सही लिएर चाहिँ भन्नु पर्यो नि त तपाईँले।
बाटो सही ल्या होइन, 400 मध्येको म एउटा हो होइन, मेरो भोट एउटा हो 400 मध्येको।
तपाईँको भने जनताको जनवाद भनेको चाहिँ निरङ्कुशतातर्फको यात्रा हो।
म त यात्रा हो, उल्टो यात्रा भयो अहिले।
शेरबहादुर देउवाले जे भनिरहेका छन् त्यसो भए त्यो ठिकै भनिरहेका छन्।
के भन्छन् र?
नेकपाको सरकार अधिनायकतर्फ जान्छ, यसले पछिल्ला दिनमा ल्याएका विधेयकहरूले मैले भनेको कुरा पुष्टि भयो, उहाँले बारम्बार भन्दै आएको कुरा थियो नि।
अनि त्यो त हो, सत्यलाई त सत्य भन्नु पऱ्यो नि, शेरबहादुरले भने पनि
यो चाहिँ पार्टीले लिएको नीतिका कारण यो बाटो हिँडिरह कि सरकारमा जाने मान्छेका मतीका कारण यस्तो भइरह?
होइन। यो सरकारले पार्टी चलाउने खतरा भयो क्या।
आज तपाईँले देखेको नेकपामा जतिवटा टाउका या जतिवटा मुखका कुरा आए पनि अन्तत दुईवटा गुट छ, त्यो दुईवटा गुट केपी ओली र पुष्पकमल दाहाल चलाउनुहुन्छ।
हजुर, अहिलेलाई त्यही हो।
पार्टीको समीकरणमा चाहिँ केपी ओली तपाईँले कमजोर हुँदै गएको देखिरह हो।
पार्टी होइन यस्तो छ नि त, उतातिरको माने स्कुलिङ भनेको प्रचण्ड पथै हो, प्रचण्ड नै सबै थोक हुन् भन्ने हो। त्यसैले त्यहाँ त्यो प्रचण्ड पथले बाँधेको छ। अब यता केपी ओली जब जबबाट पनि हल्लिन थाल्नु भने त उहाँ सुक्दै जानुहुन्छ नि। त्यही हो,
आज माधव नेपालदेखि लिएर नेकपा एमालेका हिजोका दिग्गज भनिएका नेताहरू समेत केपी ओलीभन्दा प्रचण्ड ठिक,
त्यो म चाहिँ भन्दिनँ, म चाहिँ भन्दै भन्दिनँ। किन
केपी ओलीभन्दा पार्टीको बैठक चलाउनेदेखि लिएर हरेक कुरामा उनी लोकतान्त्रिक रहेछन् भन्ने त तपाईँको पार्टीकै केही नेताले मैसँगको अन्तर्वार्तामा भन्नुभएको छ।
भन्नुभयो होला, तर म भन्दिनँ। किनभने उहाँको दिमागमा दुईवटा कुरा छन् कि, एउटा यो हामी जे भनिरहेका छौँ यथार्थमै त्यो चाहिँ संशोधनवाद हो भन्नेको मनमा छ। किन जनतालाई अधिकार दियो भने त हामीले हराउँछौँ। उहाँहरू दुइटैको टाउकोमा के छ भने तल अधिकार दियो भने हामीलाई मान्छेले छोडिदिन्छन्। अब म चाहन्छु तपाईँहरू छोडिनुहोस्, म पनि छोडेकै छैन। त्यो गाउँपालिकालाई सम्पूर्ण अधिकार दिनुहोस् न, के बिग्रिन्छ? बजेट पनि जति छ त्यति दिनुहोस्, अधिकार पनि जे जे दिनुपर्ने छ त्यो दिनुहोस्, तपाईँहरू हस्तक्षेप नगर्नुहोस्।
यथार्थमा नेकपा एमाले त सङ्घीयता पक्षधर हिजो पनि थिएन भन्ने नै छ। तपाईँले त म विरोधी हो यो सङ्घीयताको भन्नुभएकै छ। माधव नेपाल पनि कुनै न कुनै रूपमा त्यो मुखरै भएर बोलेको विषय थियो, आज चुपचाप हुनुहोला होइन। सङ्घीयता पक्षधर त पुष्पकमल दाहालजीहरू हुनुहोला।
होइन, सङ्घीयता पक्षधर अब उहाँहरूको अहिले एउटै पार्टी छ, धेरै भन्नु हुँदैन। उहाँ
तपाईँलाई भन्न बाँकी राख्नुपर्छ जस्तो लाग्छ। एकचोटि तपाईँले भनेको सन्दर्भ म सम्झाउँछु, तपाईँले कति सम्झिनु भएको छ? हाम्रो पार्टी अध्यक्षको घाँटीबाट माथि मात्रै चल्छ भन्नुभएको थियो नि एकचोटि तपाईँले मलाई।
हो
अब तपाईँले भन्न बाँकी के छ र किन फेरि यति पार्टीभित्रको कुरा नबोल्नु भने?
होइन, उहाँहरूले अस्ति एउटा निर्णय गर्नुभएको छ नि त,
निर्देशन, आचार संहिता
आचार संहिता पालन गरिदिउँ न एक महिनासम्म त, नसुनाउनु त्यो बेकार हो नि।
मान्नुहुन्छ तपाईँ? म पढेर सुनाऊ? होइन, तपाईँलाई काम लाग्छ नि पालना गर्न, कहीँ बिर्सिनु भयो तपाईँको
होइन, मेरो उसमा छ, आइफोनमै छ।
आइफोनमा लिएर हिँड्नु भएको छ। यो निर्देशन चाहिँ तपाईँ मान्ने कि नमान्ने?
हेर्नुहोस्, अहिले के छ भने यत्रो डरलाग्दो सङ्कट छ देशमा, कालापानीको मुद्दा जिउँदैछ। यो के अरे अहिले आएको एमसिसी, यो कस्तो भने जबरजस्ती पारित भयो भने एमसिसीमा उहाँ जनमतसँग गर्ने भने यो हार्छ।
एमसिसी
तपाईँले
जनमत सङ्ग्रह गरे भए त धर्मनिरपेक्षता पनि हार्दो हो, त्यो त गर्नु भएन तपाईँहरूले।
होइन, धर्मनिरपेक्ष त हार्दैन थियो, जित्थ्यो। मलाई विश्वास छ जित्ने कारण नै यो हार्छ के। यो चाहिँ कस्तो हो भने
एमसिसी जनमत सङ्ग्रह गर्ने गरी त्यो पैसा लिनेलाई हस्ताक्षर गरे हो र 17मा तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीले।
त्यसो त छोड्दै भइहाल्यो नि, पछि ज्ञानबहादुर कार्की फेरि परराष्ट्र मन्त्री हुन्छ नि, त्यो पैसा ल्यायो भने त यत्रो 4 वर्ष किन लुकाएर राख्यो?
म यो एजेन्डाहरूमा जानु अगाडि तपाईँले मलाई सम्झाइहाल्नुभयो कि यो आचार संहितामा तपाईँ किन म मान्दिनँ, यो मलाई चाहिँ नसम्झाऊ भने यसमा त राम्रै कुरा छ नि होइन, अलि हाँस उठ्दो मात्रै त हो नि।
हो, त्यही हाँस उठ्दो भएर त के अरे ऋषि धमलासँग चाहिँ ठिक हुन्छ त्यो।
तथापि एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएका हिसाबबाट श्रम गर, तिमी श्रम गर्नुपर्छ, श्रमलाई सम्मान गर।
अनि यो के अहिले नयाँ आएको रह्यो? यो त हामीले सदस्यता लिएको उहिले कहिले लिएको? 27 सालमा सदस्यता लिएकै बेलुका हामीले 22वटा बुँदामा शपथ खाएका छौँ।
तपाईँ 27 सालको प्रदिप नेपाल आज हुनुहुन्छ त भने तपाईँको जीवनमा त कति परिवर्तन आयो, उहाँहरूको जीवनमा नि यस्तो परिवर्तन आइसक्यो कि त्यो हिजोको कुरा बिर्सेका भएर फेरि सम्झाउन कोसिस गरे त हो नि।
कोही होइन त, म त अहिले पनि तलै छु, भुइँमा भुइँ मान्छे नै छु। तलबाट मान्छेले म जहिले पनि लेख्दाखेरि तपाईँ त पढ्नुहुन्छ नि, जहिले पनि युवालाई देऊ, जहिले पनि तललाई देऊ।
होइन, पार्टीमा लेबी बुझाउने कुरा रहेन, पार्टीमा सदस्यता शुल्क तिर्ने कुरा रहेन, पार्टीका सदस्यहरू कर तिर्न गाह्रो मान्छन्।
अब पार्टीको सङ्गठनै नचलेपछि कहाँबाट रहन्छ त पार्टी? अहिले होइन, हाम्रो तहको कुरा होइन, यो तलकै हो, तल भने
तपाईँ लेबी तिर्नुहुन्न आजको दिनमा? तपाईँ भुइँ मान्छे भएपछि त तपाईँलाई सोध्न पाएँ नि मैले।
होइन। पाउनु हो कि म अनि भुइँ मान्छे हो, तर म त्यो सबै चक्रव्यूह बुझेर आएको मान्छे हो नि त।
कम्युनिस्ट पार्टी भनेको नियमित रूपमा लेभी तिर्ने हो, कम्युनिस्ट पार्टी भनेको नियमित रूपमा बैठक बस्ने हो, कम्युनिस्ट पार्टी भनेको गरिएको निर्णयप्रति बैठकमा असहमति जाहेर गर्न पाइन्छ, तर कार्यान्वयन गर्ने बेलामा एकमत भएर जाने हो, असहमतिका मतहरूलाई पनि तल्लो कमिटीसँग छलफल गर्न लैजाने हो, होइन? तर त्यो जम्मै कुराको पहिल्यै कुरा लेभी पनि तिमी तिर, आफ्ना कामरेडहरूलाई कामरेड भन त नभन, हुँदा हुँदा छोराछोरीलाई पनि त नभन भन्नुपर्ने ठाउँमा पुगेको भनेको पार्टी धरापमा पुगेछ भने स्वीकार गरे होइन?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने नि, म कसरी सम्झाउँ, हाम्रा यी दुइटै अध्यक्ष छन् नि, यिनीहरूले जिन्दगीमा सङ्गठनमा कहिले काम गरेनन् कि। सङ्गठन बनाउनु कुखुराको बच्चालाई पनि हामी तपाईँ भन्थ्यौँ कि हामीले कुखुरामा बच्चा हल्लाइदिनु भने नरुनुहोस् है, नरुनुहोस् भन्थ्यौँ। सजिलो छैन नि मान्छेको कहाँको मनलाई उल्टाएर कम्युनिस्ट बनाउनु धेरै गाह्रो छ। त्यसैले उहाँहरूलाई त्यो थाहै भएन।
भनेको केपी ओलीलाई सङ्गठनको अनुभवै छैन,
छैन छैन
किनभने साह्रै सानो उमेरमै उहाँ जेल पर्नुभयो,
होइन, सानो उमेरमा जेल पर्नुभयो। उहाँहरूको पार्टी पनि फेरि त्यस्तै नै थियो, 3-4 जनाको पार्टी थियो, 7 जना 8 जनाको पार्टी थियो। अनि त्यही पार्टी हुँदै जेल पर्नुभयो। जेलमा के कसले सङ्गठन गरेर कसलाई टेर्नु हुन्थ्यो र उहाँ
3 ट्रक किताब पढ्नुभयो अरे त्यहाँ उहाँले।
पढ्न त पढ्नु होला, पढ्ने मामला त म केपीलाई मान्छु कि
तर जेलमा पनि उहाँ ज्याद्रै हुनुहुन्थ्यो अरे है, राधाकृष्ण मैनालीले पनि भन्नुभएको थियो, तपाईँसँग त धेरै अनुभव हुन्छ उहाँको बारेमा।
होइन, मान्छे चाहिँ ज्याद्रो नै हो।
अहिले पनि हेर्नुहोस् त उहाँको स्वास्थ्यको अवस्था सम्झने हो भने तथापि उहाँ चाहिँ केही पनि चिज देखाउन चाहनुहुन्न। कतिपय मान्छेले उहाँलाई त्यो साङ्केतिक रूपमा भने होला, सम्मानकै साथ भनेर भूत हो उहाँ भन्छन् क्या।
होइन, म यति हुँदा त मलाई इन्टरभ्यू दिन ओर्न यसो भाषण गर्नु मन लाग्दैन। फेरि म चाहिँ के भन्छु भने, ए बाबा 67 वर्षमा त 70 हो त, आराम पनि गर्न पाउनु पऱ्यो नि। हामीले मात्रै कति गर्ने, केटाहरूले नगर्ने, खाएका छन्, गफ गरेका छन्, काम केही गर्दैनन्, कति बोक्नु उनीहरूलाई हामीले आफ्नो काममा।
ल केपी ओलीले त उमेरमै जेल पर्नुभयो, छुटे पछाडि प्रजातन्त्र आयो, त्यसपछि पार्टीभित्रको सधैँ प्रतिपक्षका रूपमा गुट बनाउने र सधैँ नेतृत्वको आलोचना गर्ने कुरामा उहाँको समय खर्च भयो भन्ने उहाँमाथि आरोप छ। तपाईँले पनि त्यही भन्न खोजे होला।
त्यही हो त नि, त्यही हो।
पुष्पकमल दाहाल त 25 वर्ष त भूमिगत जीवन बिताउनु भयो,
कहाँ बिताउनु हो? 25 वर्ष 12.5 वर्ष नोएडामा बिताउनु हो। भने गाउँघरमा चाहिँ त्यो कहिलेकाहीँ फोटो खिच्छ नि, यो उग्रवामपन्थी शैली हो कि त्यो फोटो देखाउन खिच्या हो। पछि हामीले यस्तो जीवन बिताएको थियौँ
यस्तो लुगा पनि लाथ्यो, यसरी टोपी के अरे लट्ठी पनि टेकेको थियो होइन, थालमा सिलावरको थालमा भात पनि खाएको थियो, आफैले माझेको थियो।
भने खाएको थियो।
कति देखावटी हुन्छन् है कम्युनिस्टहरू।
अब तपाईँले कम्युनिस्टहरू भनिहाल्नु हो, म त्यस्तो छैन। म त भन्दा भन्दा एउटा मात्रै मार्क्सवादी हो भन्छु होला। पछि ढोङ किन गर्नु बेकारमा?
यो निर्देशन पनि जम्मै ढोङकै उपज हो।
खै मैले पढ्ने सरसरी हाँस उठ्यो राख्ने।
एक महिनामा एकचोटि वनभोज गर्नुहोस्, सहभोज गर्नुहोस्, सबैसँग बसेर खानुहोस्, हाँस्नुहोस्।
अनि त्यहाँ राजनीतिक लाइन केही छैन कि
अनि तपाईँको पार्टीमा आजको राजनीतिक लाइन छ भन्ने तपाईँलाई चाहिँ भ्रम थियो त?
होइन, भ्रमै छ नि, के को भ्रम छैन, हाम्रो राजनीतिक लाइन छ नि।
नेकपा मालेको एमालेको सोधे होइन मैले,
म यो नेकपाको पनि हो, यो नेकपाको पनि अहिलेको पनि हो नि,
वैचारिक बहस कहिले गर्नुभएको छ?
कोही छैन गर्ने खालका त्यसरी लेख्छु मात्रै म।
अलिकति लेख्ने बहस गरौँ भन्नेलाई पनि कृषि मन्त्रालयमा लगेर थन्काइदिएछ क्यारे।
होइन, बिचरा घनश्यामलाई त्यस्तो नभन्नुहोस्। घनश्याम
मैले त सम्मानका साथै भने नि,
होइन थन्क्याएको छैन, त्यो घनश्यामको माग पुरा
तपाईँ पानी खानुहोस्।
माग पुरा भयो। उहाँले उल्टोबाट खेदिएको थियो। केपी त यसो कुरा त बुझ्ने मान्छे हो नि त, यो किन रिसायो भने यसले केही पाएन, एउटा मन्त्री बनाइहालौँ भनेर बनाएको हो।
विश्रामपछि पुनः स्वागत छ प्रदिप नेपालसँग। आज हामी पावर भ्युजको यो कुराकानीमा छौँ। तपाईँले एउटा चिज भन्नुभयो नि, घनश्यामजीलाई बडो माया गरेर केपी ओली यो विषयमा चतुर छन्, त्यसो भएर मुख बुझो लगाइदिए भनेर। अहिले बालुवाटारमा धुवाँ उडेको देखेर कविता फुर्छ टोखाको डाँडोमा भीम रावललाई भन्छन्। म एउटा विश्लेषण पढ्दै थिएँ, भीम रावलको चाहिँ यो राष्ट्रवाद हो कि अराजकता हो भन्ने।
अब के हो भने भीमराव अहिले जे गरिरहनु भएको छ त्यही हो खास चाहिँ।
ठिक गरिरहनु भएको छ कि बेठिक?
जे पाएको मन परे गरिदिने त भेटे। उहाँको भन्दा धेरै असन्तुष्टि मसित छन् कि, तर त्यसो जहाँ पायो त्यही, जे पायो त्यही बोल्दैन होइन नि। उहाँ चाहिँ एमसिसी अर्को एउटा साथी होइन, एमसिसीको विरोधमा भोलितिर निस्किन्छ होला।
एमसिसीको त तपाईँ पनि विरोध गरिरहनु भएको छ त,
मेरो भनाइ के छ भने यदि एमसिसीको पछाडि इन्डो पेसिफिक स्ट्राटेजी छैन भने ल्याऊ, छ भने नल्याऊ। मेरो टक्क दुईवटा,
तर त्यो कसरी पत्याउने भने क्या?
त्यो त उनी
यो बिचमा चारवटा अभिव्यक्ति आएछ। तपाईँले त यति धेरै पढ्नुहुन्छ, म तपाईँको अध्ययनमाथि प्रश्न उठाउन्न। यो बिचमा अमेरिकाका सहायक मन्त्री तहका दुईजना व्यक्तिले बोल्नु भएको छ, नेपालका लागि अमेरिकी दूतावासका प्रवक्ताले बोल्नु भएको छ, पछिल्लो पटक दूतावासले हाम्रो प्रष्टीकरण भनेर भनेको छ।
दुईवटा
त्यो तपाईँले हेर्नुभयो भने त्यसमध्ये तिनटामा जोडिन्छ भनेको छ, एउटामा जोडिँदैन भनेको छ। कुन पत्याउने? अर्थात् तपाईँ कुन पत्याउनुहुन्छ?
त्यो म होइन, म त मैले लेखेको छु, भोलि त पढिहाल्नुहुन्छ धेरैले। अमेरिका भनेको साम्राज्यवाद हो अहिले पनि, त्यसको जे जे देखिन्छ त्यो होइन, जे देखिँदैन त्यो हो।
जे भन्दैन त्यो गर्छ।
जे त्यो त लेखाएको छैन, जे देखिँदैन त्यो हो। अब पहिले के थियो भने नेपालमा सहयोग गर्ने पिस्कोर आयो नि त, पिस्कोरो हिडन एजेन्डा के थियो? धर्म,
धर्म प्रचार, बाइबल
बाइबल लिएर आएको थियो। त्यति मात्रै हो भने पनि एमसिसी स्वीकार्दा हुन्छ। होइन, यो इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको हो भनेर जुन दुईवटा मन्त्रीले भने त्यो हो भने गर्नु हुँदैन
होइन। एमसिसीमा अहिले पिस्कोर जस्तो धर्म प्रचार किन गर्नु पर्यो? त्यसका लागि त होली वाइन छँदैछ नि।
होला। होइन, त्यो मेरो भनाइ, मेरो त्यही मात्रै हो भने केही टाउको दुखाइ छैन। किनभने
तपाईँहरू पनि यस्तो दुविधापूर्ण जवाफ नदिनुहोस् न भने। तपाईँहरू जो पढ्नुहुन्छ त्यसको अन्तर्य बुझ्नुहुन्छ, बारम्बार मन्त्री हुनुभएको छ, नेता हुनुभएको छ, तपाईँहरूले त यो ठिक हो र यो बेठिक हो भन्न पर्दैन भने। रघुजी पन्त यही भाषामा बोल्नुहुन्छ। गृहमन्त्रीको आज मात्रै म भनाइ पढ्दै थिएँ, अहिलेकै अवस्थामा त एमसिसी पारित गर्नु हुँदैन भन्ने उहाँको अभिव्यक्ति छ। उहाँकै पार्टीको देव गुरुङ सबभन्दा पहिला संसददेखि लिएर हरेक ठाउँमा यो विषय उठाउने मान्छे हो। भीम रावल उठाइरहनु भएको छ।
त्यसैले मैले भनेको छु नि, सबभन्दा धेरै पहिले छलफल गर, बहस गर, एउटा एउटा टुङ्गोमा पुग न।
पारित र नपारित तपाईँहरूले गरेका यी बहसभन्दा तपाईँले अहिले भनेका ती दुईटा टाउकोले जे सोच्दछन् त्यही हुन्छ नि होइन संसदमा पनि।
होइन, धेरै गोठालाहरू छन्, त्यही हुन्छ।
बागमती प्रदेश र हेटौडा राजधानीको प्रक्रिया,
सबभन्दा पछिल्लो उदाहरण नै त्यही छ नि त,
त्यसो भए एमसिसी पारित हुन्छ, गोठालाहरू गाई धपाइरहनेछन्।
त्यही हो।
यसले नेकपाप्रतिको जनताको आस्थामा के प्रभाव पार्छ
एउटा कुरा के हुन्छ भने नि, तपाईँले एउटा चाहिँ कुरा अरूको भन्दा हाम्रो होइन, हाम्रो पार्टी चाहिँ तलको पार्टी हो क्या, जनताको पार्टी हो,
थियो भन्नुहोस् न।
अहिले पनि हो। जस्तो सङ्घीयता
कुन जनताको कुरा गर्नुभयो?
गाउँघरका सहर बजारका
तपाईँहरूलाई भोट हालिदिएका कारण तपाईँहरू उनीहरूको मान्छे हुनुभयो?
हो त नि,
उनीहरूसँग विकल्प थिएन र तपाईँहरूलाई हालिदिए या तपाईँहरूसँग आशा थियो र हालिदिए, तर आज त्यो आशा र आस्था बाँकी छ?
कहाँ जानु त?
त्यही त, विकल्प नभएर तपाईँहरूलाई हालिदियो क्या, तपाईँमा सन्तुष्टि छैन।
म भन्छु काङ्ग्रेस अहिले पनि काङ्ग्रेसको राम्रो भएर आएको म त्यहाँ भाइहरूलाई भन्छु कि तिमीहरू अलिक दह्रो प्रजातन्त्रवादी भयो भने हाम्रो विकल्प हुन्छ, तिमीहरूतिर मान्छे जान्छन्। ए फुङ्रे तालको छ भने त तिमीहरू हाम्रो तुलनै भएन भने त यतै आउँछ नि।
आजकल धरान जान सक्नु भएको छैन कि धरानको खबर सुन्नु भएको छैन?
धरानको खबर सुनेको छु मजाले,
भक्तपुरको खबर सुन्नु भएन?
भक्तपुर पनि सुनेको छु,
भरतपुरको खबर सुन्नु भएन?
भरतपुरको त भन्नै पर्दैन नि।
अनि यो अवस्थामा जनता फेरि हाम्रै छन्, हाम्रो पार्टी त जनताको पार्टी हो भन्ने कि कमजोरीहरूलाई सुधार गर नेता हो, अब जनताबाट हामी अलि विच्छेद हुँदैछौँ है भन्ने हो कि?
तपाईँले मेरो केही पढ्नु हुँदो रहेछ।
तपाईँसँग सबभन्दा नजिक रहेर तपाईँका विचार सुन्ने र पढ्ने भित्र म पर्छु, तपाईँले आरोप लगाउन मलाई सजिलो छ, त्यस कारण लगाइरहनु भएको छ।
म त यति कुरा त गोर्खापत्रमै लेखिरहेको छु।
तपाईँको केपी ओलीसँग कुरा हुँदैन? प्रधानमन्त्रीज्यूसँग फोन त उठाउनुहुन्छ होला,
होइन, अहिले चाहिँ भयो 2 वर्ष जति भेट भएको
टेलिफोन त गर्न सक्नुहुन्छ नि।
छैन।
सत्य बोल्नुभयो,
तपाईँले उतै सोध्नुभयो हुन्छ नि, उतै सल्लाहकारलाई नै सोध्नु होला।
तपाईँको टेलिफोन उठ्दैन, मेरो उठ्छ, अनि मैले सोधौँ?
तपाईँको त उठ्ला नि त, पत्रकारको त के हुन्छ के हुन्छ नि। म उहाँलाई थाहा छ, मैले के बोल्छु भन्ने थाहा छ।
एमसिसीको प्रश्न मैले थप सोध्नु परेन, सीमाको विषय पनि किन सोध्नु परेन भने तपाईँहरूलाई दुख्दैन। आज बस्या हो र सेना भन्दैन पाइयो नि त।
होइन, त्यो चाहिँ यो सीमामा चाहिँ केपी ओलीलाई दोष दिनु गलतै हुन्छ कि
प्रधानमन्त्रीमा उहाँ बसिसके पछाडि प्रदीप नेपाललाई दोष दिनु हामीले?
होइन। त्यो चाहिँ केपी ओलीको कारणले भएको भन्न आउँदैन कि।
कारणले हामीले भनेका छैनौँ। आज भारतले नयाँ नक्सा त उहाँ प्रधानमन्त्री भए बेला सार्वजनिक गरे हो नि, त्यो बिचमा उहाँको भारतीय प्रधानमन्त्रीसँग एकचोटि भिडियो कन्फरेन्स भाषा देख्ने गरी, एकचोटि टेलिफोनमा कुरा भाषा सार्वजनिक सञ्चार माध्यममा आउने गरी, त्यो बाहेक त कतिचोटि बडे भैया छोटे भैया भयो होला, तर यो विषय त सेलाउँदै सेलाउँदै गयो नि।
हो, त्यो त हो। यो यस्तो 30 वर्ष यो थन्क्यो। 2048मा मलाई त्यसरी त मैले त्यसरी सोच्दिनँ थिएँ कि प्रेमसिंह धामीले खोल्नुभयो।
उहाँलाई दुख्थ्यो नि, उहाँ दार्चुलाको हुनुहुन्थ्यो,
होइन, त्यति मात्र होइन, दार्चुलाको हुनुहुन्थ्यो। दार्चुलाको मात्रै भएर होइन, देशमा अलिक देशभक्त कार्यकर्ता पनि हो। अनि उहाँले बोल्नुभयो, बोल्न त मैले भूमिका चाहिँ मैले भने, उहाँ मैले खोलेको होइन कि उहाँले जति मलाई कमरेडले यति भनिदिनु भने म सर लान्छु भन्नु। अनि देख्दा प्रदिप नेपाल त्यसरी सचिव अन्त अनि उहाँ त्यसको चाहिँ 6 महिनापछि मारिनुभयो।
उहाँलाई भट्याइदिने मान्छे चाहिएको रहेछ।
यो गाडी
दुर्घटनामा उहाँको निधन भयो, तर कतिपयले त्यसलाई दुर्घटना मात्रै मान्दैनन्, तपाईँले पनि मान्नु भएन, मारिनु भयो भन्नुभयो नि।
मारिनु हो त। अनि त्यसपछि सायद अब सबै डरायो होला। मान्छेको त कस्तो हुन्छ भने नि, अर्को उदाहरण देखेपछि मलाई पनि त्यो हुन्छ कि भन्ने लाग्दो रहेछ कि। मलाई अहिले पनि
अर्को उदाहरण भन्नुहोस् त।
अर्को मदन भण्डारी मारिनु हो, ती अनेक खालका के के प्रतिवेदन बने नि, त्यसको केही काम छैन। त्यतिखेर दुईवटा कम्युनिस्ट पार्टीका नेताहरूको पनि खुब नाम चलेको थियो, दक्षिण अफ्रिकामा क्रिसानीको, यहाँ मदन भण्डारीको। अब हामी कस्ता उल्लु छौँ भने न्युयोर्कको के न्युज होइन, के न्युज विक होइन, न्युज विकले चाहिँ
Marx is alive in Nepal,
त्यस्तो पछाडिको त आफ्नो मालिकहरूलाई भनिदियो, थाहा दियो भन्ने चिन्ता हुनुपर्छ। ए यस्तो
क्या ठुलो हुनुभएको छ, न्युज विकले त लेख्यो Madan is suppose as the Marx of the world now, होइन?
क्या ठुलो हुन्छ त्यस्तो भनियो।
त्यो बेलुकीतिर वाइनको भाषामा अङ्ग्रेजी बढी फुर्छ नि, त्यो उहाँहरूलाई मजा भयो होला।
अनि त्यतिखेर त्यस्तो थिएन हाम्रो त्यति बेलासम्म त हामी धेरै वाइन विरोधी थियो।
लुकेर खाने थियो, अहिले देखादेखि भयो, अहिले त पाहुनै बोलाएर खाने पनि भयो।
होइन होइन, अहिले त खानेले के के खान्छ नि त, तिर त नजाउँ। खाने र बस्ने कुरातिर गयो भने फेरि उही कुकुरलाई पनि तपाईँ भन्नुपर्ने बेला आउँछ कि।
तपाईँ यो सभामुख प्रकरणमा तपाईँलाई के भन्नु छ?
सभामा
राष्ट्रपतिको सल्लाहकारले राजीनामा दिनुभयो।
होइन, सभामुखमा त मेरो त अग्नितिर त केही मतलबै छैन। उहाँहरूले
म पात्रको कुरा गरेको छैन, प्रवृत्तिको प्रश्न सोधिरहेको छु तपाईँलाई।
प्रवृत्ति त गलत भयो, बिल्कुल गलत भयो।
शिवमायामाथि अन्याय भयो कि उहाँको चयन प्रक्रिया गलत भयो?
होइन होइन, शिवमायामाथि अन्याय भयो,
मलाई बनाउनु पर्थ्यो।
उहाँलाई नै बनाउनु पर्थ्यो।
उहाँले पार्टी लाइन पार्टी निर्देशन केही पनि मान्नु भएन, यति अराजकता कम्युनिस्ट पार्टीभित्र हुन्छ र भन्ने प्रश्न छ।
त्यो त अब एकचोटि चोट परेपछि भन्छ नि त मान्छेले, पछि फेरि मानिहाल्नु दुईजनाले सम्झाउने बित्तिकै
त्यहाँभित्र त केही उहाँलाई चाहिँ ललिपपको आश्वासन दिइयो भन्ने छ।
हो होला, त्यही हुन्छ।
नेपालमा त गिभ एन्ड टेक।
तर त्यो मामलामा चाहिँ अन्याय भएकै हो।
तपाईँले अहिलेको नयाँ सभामुख चयन प्रक्रिया कहीँनिर गएर एमसिसीसँग साइनो पर्छ लाग्छ?
अब अरूले चाहिँ भन्छन्, मलाई त्यस्तो लाग्दैन।
अर्थात् केसम्म भन्छन् भने कृष्णबहादुर महराको जो घटना देखिएर आज उहाँ जहाँ हुनुहुन्छ त्यो देखिने चिज थियो, अन्तर्यमा अर्कै चिज थियो भन्नेसम्म तिनले राजनीतिक अड्कलबाजी गरे हो।
मलाई त आफै भन्नुभएको छ नि त, म बसुन्जेल त्यो चेयरबाट एमसिसी पास हुँदैन थियो भनेर भन्दा
प्रधानमन्त्रीले पनि भन्नुभएको थियो एमसिसीमा चाहिँ उहाँले अलि अप्ठ्यारो बनाउनु भएको थियो भनेर।
त्यसको खै, तर म भन्न सक्दिनँ। महराको विकल्पमा अग्नि सापकोटा त्यस्तो लाग्दैन मलाई।
यहाँ षड्यन्त्र देख्नु भएन कि गन्ध आएन?
होइन, त्यस्तो अलिकति अलिक हुनुपर्छ नि त अडिने मान्छे कमसेकम त्यही
अडिने मान्छेलाई चलाउन सकिँदैन।
त्यसो भए गोठालो ल्याएको होला।
अब पारित हुन्छ त भनिसक्नु भएको छ। सरकारको क्रियाकलापलाई चाहिँ तपाईँ जसरी हेरिरहनु भएको छ नि, सरकारले ल्याएका विधेयकका कुरा, सरकारका मन्त्रीका बोलीका कुरा, प्रस्तुतिका कुरा,
राजनीति म त्यता हेर्दै आजभोलि म सिंहदरबार हेर्दै हेर्दिनँ
बस्न पनि त गोठाटार काँडाघारी गएर बस्नु भएको छ नि।
छ, त्यो त अर्को यो भिन्न नगर अर्को गोलार्ध।
अर्को गोलार्ध कागेश्वरी मनोहरा नगरपालिका,
र म तपाईँलाई के बताउँछु भने त्यति एक नम्बर उम्दा चाहिँ मानेको छैनन् अरूले, तर जुन बाटोको लागि म 10 वर्ष त्यो हवाई तथा पर्यटन मन्त्रालय धाएँ, 10 वर्ष मनमोहन मार्ग बनाइदियो भनेर बनेन। अहिले दोस्रो वर्ष उनीहरूले आधा पिच गरिसके। त्यो हो कि सङ्गीत। तपाईँले मलाई मेयरले भन्नुभयो हामीले सब बजेट दियो हुन्छ नि त, हामीले 3 वर्षमा सबै सिद्ध्याइदिन्छौँ भन्छ, दिने
त्यो भनेको ठुलो नेताले गएर भन्नुभयो कृष्णहरि थापा तपाईँको कार्यकर्ता हुनुहुन्थ्यो, मान्नुभयो र खुरुक्क भयो।
होइन। कृष्णहरि र म नै जान्थ्यौँ क्या त्यहाँ नागरिक उड्डयन मन्त्रालयमा। 10 पटक हामी दुईजना गएका हौँ।
नागरिक उड्डयन मन्त्रालयभित्र कति जनताका छोरा छिर्न पाउँछन् भन्ने पनि त प्रश्न छ।
होइन, सरकारवाला पाउँछन् उहाँहरू, के गोठाटार भन्ने चाहिँ त्यो कोरिडोरको कारणले बाहिरको बाटो त त्यसले बनाउँछ नि त।
कम्युनिस्ट पार्टीको सरकार यस्तै हुन्छ?
खै कस्तो हुन्छ कस्तो हुन्छ, यस्तो हुँदैन।
सरकारले ल्याएका विधेयकहरू सुन्नु भएकै छ होइन?
सुन्ने अखबारमा पढ्ने गर्छु।
त्यसले कस्तो लाग्छ?
होइन
फेसबुकमा सरकारको आलोचना या केही विषय लेखे पनि सरकारको मात्र त नभनौँ,
होइन, यस्तो कि मैले तपाईँलाई अघि सुरुमै भने नि, हाम्रो देशमा सङ्घीयता आयो भने त महेन्द्र पथीय हुन्छ भन्ने मेरो विश्वास त्यो भइरहेछ। पहिले एउटा महेन्द्र मात्रै राजा थियो, अहिले दुईवटा राजा छन्, दुईवटा अध्यक्षले सबै थोक चलाउँछन्। यत्रो बवाल भएको छ, अब उहाँहरूले पेस गरेर पास गरेर अरे आज बिहान पढेँ मैले। त्यो
त्यसमा त कङ्ग्रेस पनि मानेको छ नि, 3 जनै बस्नु भएको नि, 1.5 घन्टा त ठट्टा मात्रै भयो अरे।
कङ्ग्रेस त्यस्तो अरूले के गरे मतलब भएन कि, किनभने काङ्ग्रेसको चाहिँ ना बिपी मरेपछि काङ्ग्रेस पनि मऱ्यो भन्छु म त, बिपी पछि गइरहेन।
मदन भण्डारीको निधन भएपछि एमाले मर्यो भनेर उहाँहरूले भन्नुभयो भने फेरि
हामी त अहिलेसम्म जिउँदैछौँ जो जनताको
जिउको कुरा गरे होइन, विचार र राष्ट्रियताको कुरा गरे।
होइन, त्यो त हामी छौँ नि, त्यो पक्षका मान्छे त हामी टन्नै छौँ नि।
तर राष्ट्रियता राष्ट्रवादिता भन्ने चाहिँ कम हो।
राष्ट्रियता भन्ने पनि कम भएको छैन
एमसिसीलाई त राष्ट्रघाती नै भन्छन्।
त्यो त। अब होइन, मेरो त मान्यता त्यही हो, यदि त्यो स्ट्राटेजीसँग जोडिया हो भने त्यो राष्ट्रघातै हो, यदि त्यो हिडन एजेन्डामा पादरी आउनु भने केही मतलब छैन।
सामाजिक सञ्जालसँग सम्बन्धित रहेर सूचना प्रविधि विधेयकदेखि लिएर मिडिया काउन्सिल विधेयक, या हिजो गुठी विधेयकदेखि लिएर सामाजिक सेवा सम्बन्धी विधेयक, यी सबै विधेयक एक पछाडि अर्को यति धेरै आलोचित भए। साँच्चै कम्युनिस्ट पार्टीले चाहिँ यो मुलुकमा घेर्दै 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 लान खोज्या हो, अर्थात् कतिपय विभागहरू प्रधानमन्त्रीको मातहत ल्याउने प्रसङ्ग पनि
होइन, तिनै कुराहरूप्रति मैले धेरै उहाँलाई नै सरकारज्यू भनेर लेख्छु जहिले पनि। त्यो
भनेको मन्त्रीहरूको केही होइन, उहाँ एक्लो हो।
उहाँ मन्त्री त के हुन् र? मन्त्री बनाएर त मैले भोगेको छु नि, यिनी अहिले मातृका छैनन्। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि धेरै मन्त्री। तपाईँ अर्को अर्को मन्त्रालय गएर किन बोल्नुहुन्छ? गिरिजाको त त्यही हो नि ठाडो शैली। नराम्रो लागेर बोलेँ, बोल्न पाउनुहुन्न, बोल्छु, निस्केर जानुहोस्, यहाँ बसेर बहस गर्ने होइन प्रधानमन्त्रीसँग। तिनले ठ्याक्कै जे मन क्याबिनेटमा त्यही बोल्यो त्यही हो। क्याबिनेट र मन्त्रीको कुनै हैसियतै हुँदैन,
प्रधानमन्त्री जे चाहन्छन् उनलाई जे सनक चढ्छ त्यही हुन्छ।
बस त्यही हुन्छ।
अन्तिममा परिणति चाहिँ के हुन्छ?
हेर्दै जाउँ भन्छु म त अहिले त।
हाम्रो यात्रा चाहिँ पानी परेको रातो माटोको ओह्रालो बाटो,
अब त्यो चाहिँ मलाई लाग्दैन त्यत्रो परको साहित्य। हामी अप्ठ्यारोमा छौँ। म अहिलेको बेलामा 50 वर्षको मान्छेलाई अध्यक्ष र 45 वर्षको मान्छेलाई महासचिव बनाउन पाए पार्टी जोगिन्थ्यो।
त्यो त योगेश भट्टराईहरूसम्म पनि आइपुगेन, उहाँ नि 53-54 वर्ष हुनुभयो।
अनि त्यो 50 भनेको 60सम्म भनौँ न, 40 भनेको 49सम्म, 50 भनेको 59सम्म।
त्यो सम्भावना त तपाईँले अपेक्षा मात्रै गरे हो नि, देख्नुहुन्न नि।
होइन, अपेक्षा
70 वर्षको एउटा लाइन लेख्नु भएको थियो, त्यो त तपाईँहरूले चाहिँ कहाँनिर चुइयो चुइयो हट्यो।
त्यही त होइन, मलाई विश्वास त केहीमा पनि छैन उहाँहरूबाट।
वामदेवजीलाई लाग्थ्यो होला 70 वर्ष उहाँ प्रधानमन्त्री हुन जन्म्या हो, म त्यो राष्ट्रपति हुने होइन, मेरो नेचर त्यस्तो छैन भन्नुभएको छ।
उहाँले के के भन्नुभएको छ होइन, राष्ट्र सेवामा गएर प्रधानमन्त्री पाइँदैन भनेर त्यो छोड्नु भएको हो होइन। तर के हुन्छ भने हामीले 70लाई अन्तिम मानेका थियौँ। त्यतिखेरै उहाँले भन्नुभयो मलाई चाहिँ प्रधानमन्त्री अध्यक्ष केही पनि हुन नदिनु हो तपाईँहरूले भन्नुभएको थियो। उहाँ सबभन्दा जेठो चाहिँ होइन, फेरि उहाँभन्दा जेठो सम्भवतः अमृत बोहरा नै होला हाम्रो जेठो, हाम्रो
उहाँ प्रधानमन्त्री या पार्टी अध्यक्ष माग्नुहुन्न नि।
माग्नुहुन्न। उहाँले चाहिँ सधैँ अनुशासन समिति अथवा सल्लाहकार समितिको अध्यक्ष बनाए पुगिहाल्छ
बेदुराम भूषाल पनि सांसद हुनुभयो।
हुनुभयो। म केमा खुसी छु भने उहाँले चाहिँ कमसेकम मदन भण्डारी जब जमाथि एउटा थेसिस लेख्नुभयो, पिएचडी गर्नुभयो, कार्यकर्तालाई
डाक्टर बेदुराम नलेखिकन उहाँलाई सांसद हुन जुर्याइरहन्छ होइन?
खै होला पनि कति
तपाईँले चाहिँ कहिलेकाहीँ म पनि केही बन्नु जस्तो लागेको छैन अब?
छैन मलाई
होइन, जीवनमा यत्रो वर्ष राजनीति गरेर एउटा सांसद बनाइदेऊ, एउटा मन्त्री बनाइदेऊ, एउटा काहीँ केही बनाइदेऊ,
छैन। यो कस्तो हुन्छ भने तपाईँ जति लोभ गर्नुहुन्छ नि त्यति तपाईँको दिमागको किराहरू चाहिँ सलबलाउन थाल्छन्। त्यो लोभको किराहरू सलबलाउन थालेपछि तपाईँ बिग्रिनुहुन्छ।
वामदेवको सल्लाहकार बनेको भनेर आलोचना गर्ने प्रसङ्ग पनि उठाएको थियो होइन?
उठाएको थियो त्यो मैले आफ्नो गल्ती भनेर भने।
त्यति बेला अलि लोभ थियो होइन?
लोभ थिएन। आउँछ मेरो आत्मनिबन्ध भन्ने आउँदैछ,
आत्मवृत्तान्त त यस्तो भन्छन् नि फेरि 10% यथार्थ 90% काल्पनिकता हो, योभन्दा ठुलो झुट अर्को केही लेखिँदैन भनेर।
त्यो पनि लेखाएको छु मैले। मेरो आत्मकथा भनेर लेखाएको छैन मैले, मेरो आत्मनिबन्ध
आज एउटा मौका मिलेको छ प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई केही भन्नु छ?
होइन। के भनेर के त्यो त म फेसबुकमा हप्तै पछि भनिरहेको छु नि।
अनि टेलिभिजनबाट सुन्नुहुन्छ कि भनेर,
टेलिभिजनमा सुन्नु भने प्रदीप नेपालको बोली नै त्यस्तो भन्नुहुन्छ उहाँले,
त्यसो भए नबोलौँ।
केही छैन। उहाँहरू मैले एकचोटि अस्ति चाहिँ उहाँको सल्लाहकार दुईजना भने केपी ओलीको उचाइ चाहिँ यसो होइन, यसो यसो हुँदैछ है, 3 डिग्री झरिसक्यो भनिदिनुहोस् भनेर।
प्रतिक्रिया के थियो उहाँहरूको?
उहाँहरू त खबरै।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
प्रदिप नेपालसँग आज हामीले कुराकानी गऱ्यौँ, जवाब छोटो दिनुभएको छ, विषय चोटिलो रूपमा प्रस्तुत गर्नुभएको छ। जसरी मुलुकका संवेदनशील विषयको प्रश्न उठेको छ, नेताहरूमा त्यो प्रकारको संवेदनशीलता देखिएको छैन। देश रहे देशवासी रहने हो, मुलुक स्वतन्त्र रह्यो, मुलुक सार्वभौम रह्यो भने यहाँ राजनीति गर्न पाइन्छ, भोलि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति पनि हुन पाइन्छ। योतर्फ कम्तीमा पनि यति ठुलो कम्युनिस्ट पार्टी जो चलाइरहनु भएको छ, उहाँहरू यति बहुमतको सरकार चलाइरहनु भएको छ, ध्यान पुगोस्, हरेक नागरिकको इच्छा त्यही होला। प्रदिप नेपालले आफ्नो भाषामा भन्नुभएको छ। पावर भ्युज आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।